जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषामा दैनिक प्रयोग हुने वाक्यहरू भाग 16 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 15 सम्मको भिडियो राखिसकेको छु। तपाईहरुले भाग 1 देखि 15 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 16 मा दैनिक प्रयोग हुने केही वाक्यहरूको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ ओकुसान वा नान्देसका। ओकुसान वा नान्देसका भनेको चाहिँ के हो भन्दाखेरि तपाईका छोराछोरी कति छन् भनेको है। तपाईलाई जापानमा कसैले ओकुसान वा नान्देसका भनेर भन्यो भने चाहिँ तपाईले के बुझ्न पर्यो, तपाईका छोराछोरी कति छन् भनेर सोधेको हो भन्ने कुरा चाहिँ तपाईहरूले बुझ्नु पर्यो। त्यसैगरी अर्को रहेको छ सुकिना इरुवा नान्देसका। सुकिना इरुवा नान्देसका भनेको चाहिँ के हो भन्दाखेरि तिमीलाई मनपर्ने रङ कुन हो भनेको है। सुकिना इरोवा नान्देसका भनेको चाहिँ तिमीलाई मनपर्ने रङ कुन हो भनेर चाहिँ सोधेको है। त्यसैगरी अर्को रहेको छ ओसुसुमे नो होन ओ ओसिएते कुदासाई। ओसुसुमे नो होन ओ ओसिएते कुदासाई भनेको चाहिँ कृपया पुस्तक सिफारिस गर्नुहोस् अथवा कृपया कुन पुस्तक किन्ने रिकमेन्ड गर्नुहोस् भनेको है। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुहोला, कुन पुस्तक किन्दा ठिक होला हैन, मलाई सुझाव दिनुहोस् अथवा रिकमेन्ड गर्नुहोस् भनेर चाहिँ भनेको है। त्यसैगरी अर्को रहेको छ ओसुसुमे नो एइगा ओ ओसिएते कुदासाई। ओसुसुमे नो एइगा ओ ओसिएते कुदासाई भनेको चाहिँ कृपया एउटा चलचित्र सिफारिस गर्नुहोस् अथवा एउटा चलचित्र रिकमेन्ड गर्नुहोस्, कुन मुभी हेरौँ मलाई भन्दैन भन्छौँ नि हामीले नेपालमा, हो त्यही हो है। ओसुसुमे नो एइगा ओ ओसिएते कुदासाई भनेको चाहिँ एउटा मुभीको नाम चाहिँ रिकमेन्ड गर्नुहोस् भनेको हो। त्यसैगरी अर्को रहेको छ कोनो क्यौ कुवा नान्तोयो ताइतोरु देशका। कोनो क्यौवा नान्तोयु ताइतोरो देशका भनेको चाहिँ यो गीतको शीर्षक के हो भनेको है, गीतको चाहिँ टाइटल सोधेको है। यो कुरा तपाईहरुले बुझ्नुहोला। त्यसैगरी अर्को रहेको छ कोनो बास्यो वा स्यासिन ओ तोरुनोनी साइतेकी देशने। कोनो बास्यो वा स्यासिन ओ तोरुनोनी साइतेकी देशने भनेको चाहिँ के हो भन्दाखेरि यो ठाउँ तस्बिर खिच्नको लागि उपयुक्त छ होइन भनेर चाहिँ भनेको है। कोनो बास्यो वा स्यासिन ओ तोरुनोनी साइतेकी देशने भनेको चाहिँ यो ठाउँ तस्बिर खिच्नका लागि उपयुक्त छ होइन र भनेर चाहिँ भनेको है। त्यसैगरी अर्को रहेको छ देनवा बान्गो ओ ओसिएते इतादाकेमासका। देनवा बान्गो ओ ओसिएते इतादाकेमासका भनेको चाहिँ के हो भन्दाखेरि के तपाई मलाई आफ्नो फोन नम्बर बताउन सक्नुहुन्छ भनेको है। हामीले नेपालमा तपाईको फोन नम्बर दिनुस् भन्छौँ नि, हो त्यही हो है। जापानीज भाषामा त्यसलाई के भन्दो रहेछ त, देनवा बाङ्गो हो ओसिएते इतादाकेमासका भनेर भन्दो रहेछ है। के तपाई मलाई आफ्नो फोन नम्बर बताउन सक्नुहुन्छ भनेर भनेको। जापानमा तपाईले कसैको कन्ट्याक्ट नम्बर अथवा फोन नम्बर माग्दाखेरि तपाईले चाहिँ यो सेन्टेन्सको प्रयोग गर्न सक्नुहुन्छ, देनवा बान्गो हो ओसिएते इतादाकेमासका भन्ने तपाईले यो कुरा याद गर्नुहोला। त्यसैगरी अर्को रहेको छ मेरु आदोरेसु ओ ओसिएते इतादाकेमासका। मेरु आदुरेसु ओ ओसिएते इतादाकेमासका भनेको चाहिँ के हो भन्दाखेरि के तपाई मलाई आफ्नो इमेल एड्रेस बताउन सक्नुहुन्छ भनेको है। कसैको तपाईले इमेल एड्रेस माग्न पर्यो भने जापानमा के भन्नु पर्दो रहेछ त, मेरु आदोरेसु ओ ओसिएते इतादाकेमासका भनेको चाहिँ के तपाई मलाई आफ्नो इमेल एड्रेस बताउन सक्नुहुन्छ भनेको हो। त्यसैगरी अर्को रहेको छ इमा नान्जी देशका। इमा नान्जी देशका भनेको चाहिँ के भन्दाखेरि अहिले कति बज्यो भनेर चाहिँ सोधेको है। तपाईले जापानमा कसैलाई अहिले कति बज्यो भनेर सोध्न पर्यो भने इमा नान्जी देशका भनेर चाहिँ तपाईले भन्नुपर्ने हुन्छ। त्यसैगरी अर्को रहेको छ आसुवा हारेरोरु एतै देशका। आसुवा हारेरु एतै देशका भनेको चाहिँ के भन्दाखेरि भोलि घाम लाग्ने छ भनेर चाहिँ भनेको है। आसुवा हारेरुरु एतोइ देशका भनेको चाहिँ भोलि घाम लाग्ने छ भनेको हो। त्यसैगरी अर्को रहेको छ दोनो गुराई तोइ देशका। दोनो गुराई तोइ देशका भनेको चाहिँ कति टाढा छ भनेको है। कति टाढा छ भनेर सोधेको हो। दोनो गुराई तोइ देशका भनेको चाहिँ कति टाढा छ। यो यस्तो कि जस्तो कि अब तपाईँ फुकुओकामा बस्नुहुन्छ हैन, टोकियो अब कति टाढा छ भनेर सोध्न पर्यो भने टोकियो दोनो गुराई तोइ देशका भन्नुभयो भने त टोकियो कति टाढा छ भनेर भनेको हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ याद गर्न सक्नुहुन्छ है। त्यसैगरी अर्को रहेको छ दोनो गुराई जिखानगा खाकारी मास्का। दोनो गुराई जिखानगा खाकारी मास्का भनेको चाहिँ के हो भन्दाखेरि कति समय लाग्छ भनेको है। जस्तो कि अब तपाईँ कुनै एड्रेसमा जाँदै हुनुहुन्छ अथवा कुनै ठाउँमा जाँदै हुनुहुन्छ, त्यो ठाउँमा जान कति टाइम लाग्छ भनेर कसैलाई सोध्न पर्यो भने चाहिँ दोनो गुराई जिखानगा खाकारी मास्का भनेर कुनै एड्रेसको नाम भनेर दोनो गुराई जिखानगा खाकारी मास्का कति समय लाग्छ यहाँ जान भनेर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ है। त्यसैगरी अर्को रहेको छ सुगुनी मोदोरी मास। सुगुनी मोदोरी मास भनेको चाहिँ म सिधै फिर्ता आउनेछु भनेको के। जस्तो कि अब हामी काठमाडौँमा छौँ होइन, काठमाडौँबाट चाहिँ हामी नयाँ बानेश्वर गएर म सिधै आउँछु, म कतै लाग्दिनँ भन्छौँ नि, हो त्यस्तो अवस्थामा चाहिँ यो सेन्टेन्सको प्रयोग हुन्छ। सुगुनी मोदोरी मास भनेको चाहिँ म सिधै फिर्ता आउनेछु भनेको है। त्यसैगरी अर्को रहेको छ गाम्बात्ते कुदासाई। गानबात्ते कुदासाई भनेको चाहिँ भाग्यले साथ दियोस् अथवा इङ्ग्लिसमा चाहिँ गुड लक भन्छौँ नि, हो त्यही हो है। जापानीज भाषामा चाहिँ कसैलाई गुड लक भन्न पर्यो भने गानबात्ते कुदासाई भन्न पर्ने हुन्छ है, तपाईँले याद गर्नुहोला। त्यसैगरी अर्को रहेको छ तानोसिन्दे कित्ते कुदासाई। तानोसिन्दे कित्ते कुदासाई भनेको चाहिँ के भन्दाखेरि तपाईको समय राम्रो रहोस् भनेको है। तानोसिन्दे कित्ते कुदासाई भनेको तपाईको समय राम्रो रहोस् भनेको हो। त्यसैगरी अर्को रहेको छ ओचुकारे सामा देसिता। ओचुकारे सामा देसिता भनेको चाहिँ तपाईको कडा परिश्रमको लागि धन्यवाद भनेको है। ओचुकारे सामा देसिता भनेको चाहिँ तपाईको कडा परिश्रमको लागि धन्यवाद भनेको हो। आज चाहिँ मैले तपाईहरूलाई दैनिक प्रयोग हुने वाक्यहरूमध्ये 16वटा वाक्यको विषयमा चाहिँ भाग 16मा चाहिँ तपाईहरूलाई जानकारी दिएँ। I hope तपाईहरूलाई चाहिँ यो भिडियो चाहिँ एकदमै हेल्पफुल लाग्यो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।